यहाँ त कामै भएको छैन नि, भत्काउने मात्रै त भएर बनाएको छैन।
पहिला उहाँले खोला नखोल्दाखेरि बरु हामीलाई चाहिँ ठिक थियो होइन।
यो वारी र पारी खन्न थालेपछि खोला आयो। खोला आउने भएपछि पहिले बरु नखन्दाखेरि हाम्रो यसरी विनाश भएको थिएन, पसेको थिएन।
तर पानी आउँछ, बाढी आउँछ, सबैको पसलमा पसेर यी कति दुनियाँको कति कतिको क्षति गरिरहेको छ।
यसरी निकालेपछि त अब यो व्यवस्थापन गरिदिनु पर्यो नि त।
खोलो खनेर बाटो बनिएको छैन।
अब व्यवहार पनि छैन, भाडा तिर्नलाई कहाँ जाउँ?
पानी पर्यो भने चाहिँ लास्टै जोखिम छ।
अहिले यो बालेनको कार्य कस्तो लागिरहेछ?
सधैँभरि मेरो लागि त मलाई राम्रो लागेको छैन भएकै कुरा। यो 10 वर्षको बिचमा कहिले पनि यो भित्र घरमा क्षति पुगेको थिएन। यो पसलभन्दा उता 9वटा घरमा क्षति भएछ। अब अरूले त ओ राम्रो राम्रो हाउभाउ धेरै देखाउनु भइरहेछ होइन, तर मलाई त मन परेन भएकै कुरा।
नमस्ते, स्वागत छ यहाँ।
नमस्ते हजुर, नमस्ते।
हजुरको नाम के हो?
मेरो यमुना खत्री।
अहिले चाहिँ यो बालेनले खोला खनेपछि यहाँ चाहिँ पानी पस्या छैन भन्नेहरू आइरहेछ, कस्तो छ यहाँको अवस्था?
हजुर, त्यो चाहिँ होइन, पानी पस्यो।
हजुर,
पहिला उहाँले खोला नखोल्दाखेरि बरु हामीलाई चाहिँ ठिक थियो होइन। त्यो नपस्नेको घरमा नपस्नेको डुबानमा चाहिँ पसेन भन्ने उहाँहरूले जानकारी गराउनु भयो। तर अहिले धेरै क्षति भयो, किनभने यो खोला खोलेर छोड्दाखेरि चाहिँ कस्तो भयो भने पानी माथि आउँदाखेरि एक छत्ता जता पनि एक छत्ता देखेर बाइकहरू डुब्नु भयो, ट्याक्सीहरू डुब्नु भयो, हिँड्दा बालबच्चा पसे,
तपाईँको पसलमा नि पस्यो?
मेरो पसलमा पनि पस्यो।
कतिको क्षति भयो?
क्षति चाहिँ धेरै भएन, जस मेरोमा क्षति नै चाहिँ नभनौँ, पानी चाहिँ पस्यो, सरसफाइ गऱ्यौँ। तर अहिले चाहिँ धेरै गाह्रो भएको छ हामीलाई त। व्यापार छैन, यस्तो खोलो खोल्दैছি भाडा तिर्न सकेको छैन। 1-1.5 वर्ष भइसक्यो भाडा तिर्न नसकेको, कसरी तिर्ने के गर्ने भइरहेको छ। यो खोलो नखोल्दाखेरि हाम्रो राम्रो व्यापार थियो, दोस्रो असन जस्तो व्यापार हुन्थ्यो, सानो गाउँले बजार थियो, बाहिरको मान्छे नआए नि यति बजारभरिको मान्छेले राम्रो इन्कम हुन्थ्यो। अहिले त हामीलाई व्यापार नभएर यतिखेर सामान 9 बजे खोलिसक्यो पसल, यतिखेर बोनी गर्न पाएको छैन। 2-3 हजारमा हिँड्नुपर्छ। लगानी लाउने भनेको अब 20देखि 21सम्मको लगानी लगाएको छ। अब यो लगानी हामीले यसरी उठाउन पाएको छैन अहिलेसम्मलाई, एकदम गाह्रो छ।
अब चाहिँ पानी पर्यो भने कतिको जोखिम छ यहाँ?
पानी पऱ्यो भने चाहिँ लास्टै जोखिम छ। योभन्दा अगाडि मैले यहाँ पसल किनेको 10 वर्ष भयो। यो 10 वर्षको बिचमा कहिले पनि यो भित्र घरमा क्षति पुगेको थिएन। यो पसलभन्दा उता 9वटा घरमा क्षति भएछ। मान्छेहरू यो भुइँमा बस्ने फ्लाइट लिएको मान्छेहरू सबै रुवाबासी गरेर निक्लिनु भयो। अब यहाँ छिमेकी बहिनीहरूको पसलमा केही नभए पनि 7देखि 8 लाखसम्मको क्षति भयो उहाँहरूको पनि। योभन्दा पल्लोमा नि पस्यो। उतापट्टि भाँडा पसल छ मेरो दिदीको छोराको, त्यो भाँडा पसलमा पनि सबै पानी पस्यो। हामीले सोहोर सौर्यौँ, सफा गऱ्यौँ, राम्रो पार्यौँ। अहिले त अब धेरै पीडामा छ। अब यसरी खोलिदिइसकेपछि हो यो प्रत्यक्ष रोडमा सडकमा घर बनाएर टहरा बनाएर भाडा त खानुभयो घरबेटीहरूले, उहाँहरूको चाहिँ त्यो टहरा बाटो भत्काइदिएर यति मिलाइदिइसक्नु भएको भए हुन्थ्यो। अब यसलाई ढल हाल्ने हो कि बाटो अर्कै गरी बनाउने हो कि के गरी जसरी पनि बनाइदिइसकेको भए चाहिँ राम्रो हुन्थ्यो। अब एक वर्ष भइसक्यो, अर्को वर्ष पनि लाग्न लागिसक्यो, कहिले बन्ने होला र? अनि हामी त कति पीडामा कति पीडामा सधैँभरि।
अहिले यो बालेनको कार्य कस्तो लागिरहेछ तपाईँलाई?
मेरो लागि त मलाई राम्रो लागेको छैन भएकै कुरा भन्नुपर्दा हो। राम्रो नराम्रो दुई पक्ष नै हुनुहुन्छ होइन। डाक्टरले उपचार गर्दा नि कुन चाहिँ डाक्टरको औषधिले मान्छे बिमारी हुन्छ, कुन चाहिँकोले बेसी हुन्छ थाहा हुँदैन। अब अरूले त ओ राम्रो राम्रो हाउभाउ धेरै देखाउनु भइरहेछ होइन, तर मलाई त मन परेन भएकै कुरा। उहाँले यो प्रत्यक्ष सुन्नुहुन्छ, मेरो घर ओखलढुङ्गा जिल्ला हो, म कपनमा बस्छु, तर मसँगका मार्ग परेका मान्छेहरू धेरै हुनुहुन्छ। मेरो यहाँ सबै आफन्तै आफन्त हुँदाखेरि मेरो 13वटा पसल छन्, 13वटै पसल जोखिममा भयो। मलाई त त्यति राम्रो लागेको छैन, किनभने हिजो मात्रै किनेको पसल त एकजनाको भोलिपल्ट आएर भत्काउनु भयो, अर्को एक हप्ता नभइकन भत्काउनु भयो, त्यस्तो भयो उहाँहरूको। हो, उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो भने यो सरकारी जग्गामा बाटो युज गर्ने ठाउँमा सबैको हक लाग्थ्यो, त्यो भत्काइदिएर चाहिँ यति खोलाको व्यवस्था गरिदिनु भएको भए राम्रै हुन्थ्यो। जहाँ पनि भत्काउन चाहिँ भत्काउनु भएको छ, बनाउन चाहिँ बनाउनु भएको छैन। उहाँले भत्काउने मात्रै काम हुँदा उहाँको सरकार सकिँदाखेरि अर्को सरकारले बनाइदिँदैछ, उसले भत्काएको भन्छ नि त, जसरी पनि अर्कोले गरिदिँदैन नि त। फेरि उहाँले आफूले गरेर राखेको कामहरू, हातालेको कामहरू चाहिँ जहाँका पनि पुरा गरिदिनु होइन, यस्तो अचकल्टो चाहिँ नछोडिदिनु। बरु जति पुग्छ राज्यको सम्पत्तिले पुगे अनुसारले काम गरिदिनु, नपुग्नेलाई बरु छुँदै नछुनु। अर्को बजेटलाई अर्को उठ्ने अब चुनावतिर आउने अर्को सरकारलाई फेरि बरु ठाउँ राखिदिनु। यहाँनिर यस्तो छ, मेरो मात्रै हैसियतले नपुग्दा तपाईँहरूलाई भाग छ है, यो भाग तपाईँले गर्नु भनेर बरु उहाँले जानकारी गराउनु भयो भने राम्रो हुन्छ। अब देख्नुहुन्छ उहाँ हो पढालेखा राम्रो रहेछ, सबै ठाउँ देख्नुभयो गर्नुभयो। अब गर्दै भत्काइदिँदै भत्काइदिँदै गरेर चाहिँ मान्छे जोखिममा हामी पऱ्यौँ नि त। हामी किनभने टाढा टाढादेखि हाम्रो त ओखलढुङ्गादेखि हामी यहाँ आएर गरिखान आएका, छोराछोरी पढाउन आएका, हामीले राज्यलाई ट्याक्स तिरेको छ, राज्यलाई पैसा तिरेको छ, हामीले छोराछोरीलाई यहीँबाट कमाएर फिस तिर्थ्यौँ, अहिले छोराछोरी फिस तिर्न सकेको छैन। हामीले 3 साँझ मजाले खाएर हिँड्न पाएको छैन भनेपछि हामीले यस्तो निचारी निचारी अब उहाँलाई वाह वाह राम्रो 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 भनेर ताली बजाउनुहुन्छ। अब त्यही हो, राम्रो नराम्रो दुई पक्ष हुन्छ, तर उहाँले गरेको काम चाहिँ राम्रो। यसरी अचकल्टो छोड्दा चाहिँ काम कुनै पनि नराम्रो।
के सुझाव दिन चाहनुहुन्छ?
जे छ उहाँले अब यस्तो काम रहेका कामहरू कति छन्, कुन कुन ठाउँमा छन्, गरिदिनु भयो, उहाँको लागि धन्यवाद धेरै धेरै। तर यस्तो अचकल्टो नछोडिदिनु, बनाएर चाहिँ छोडिदिनु, पुरा गरिदिँदै छोडिदिने, पुरा गरिदिँदै छोडिदिँदै गर्नु, त्यही भन्नु चाहन्छु।
धन्यवाद। स्वागत छ यहाँलाई। हजुरको नाम भन्नु।
मेरो नाम अम्बिका कार्की।
यहाँ अहिले बालेनजीले जुन खोला खनेर पानी यहाँ आएको छैन भनिरहनु भएको छ, बाढी कस्तो लागिरहेछ?
होइन यस्तो नि बाढी त आएको छ होइन, अहिले आज त अब हिजो खोलो सफा गरेपछि आएको त आजै हो होइन, तर पानी आउँछ, बाढी आउँछ, सबैको पखालमा पसेर यी कति दुनियाँको कति कतिको क्षति गरिरहेको छ। अनि खोलो खनेर बाटो बनिएको छैन कि अब मान्छेलाई पारी वारी गर्न समस्या छ, यो बाटो छैन। अनि बाटोमा राखे अलिअलि अब बेच्न सामान बेलुका नगरपालिका लहटेर राख्न दिँदैन, बाटो बनिँदैन, बनाएको केही छैन। ए अब यस्तो बाढी आउँछ एकैछिनमा उर्लिएर। अझ हिजो खोलो खन्नु भनेर अब नपसे मात्रै नभए सारा दुनियाँको पखाल पसेर कति क्षति पुऱ्याइराखेको छ, कति डुबिरहेको छ, कति मान्छेलाई नोक्सान भइरहेको छ। अनि अब त्यस्तै हो हामी अरू
कस्तो लागिरहेछ बालेनजीको यो काम चाहिँ?
होइन, काम चाहिँ ठिकै राम्रै हो, तर अब बनाउनु पर्यो नि फेरि, यत्तिकै छोडेर चाहिँ नराम्रो भइरहेको छ हामीलाई। बनाएको भए पुरा राम्रो, कति एक वर्ष दुई वर्ष हुन लागिसक्यो खोलो खनेको, खै बनाएको छैन।
यो खनेर चाहिँ तपाईँहरूको व्यापारमा असर परेको छ कि?
होइन असर त परिरहेको छ, मान्छे आउँदैन, आधी उधी मात्रै आउँछ। अब यस्तो भएपछि खोलो आयो भने त कोही आउँदै आउँदैनन्, बाटो बन्ने राम्रो भए त आउँदा हुन् नि, खोलो आए पनि बाटो भएदेखि त बाटो छैन, आउँदैनन् मान्छे। यी बिहान उज्यालो भएदेखि खोलेको पखाल अहिलेसम्म बुहानी लागेको छैन।
तपाईँ मेयर बालेन साहबलाई के भन्न चाहनुहुन्छ?
अनि अब बालेन शाहलाई के भन्नु र, बाटो बनाउनु भयो राम्रो गर्नुभयो भने राम्रै भन्ने हो, अब बाटै बन्दैन राम्रै भएर भने नराम्रो भन्ने। हामी त त्यही हो, हाम्रो पखाल डुबेर नराम्रो भएर अब यी खोलो खनेर बारी वारी गर्ने काम छैन, बाटो छैन, एउटा पुल हालेको छैन यी।
हामीले त सुन्नमा आएको त यो बालेन शाहले यो खोला खनेपछि बाढी पसेको छैन भनेर सुनिरहेको थियौँ।
अनि होइन सुनेको छैन, बालेन शाहले खोलो खनेपछि बाढी पसेको छैन नि। यो पर्तिर दाइको हिजो अस्ति मात्र 8-9 लाखको क्षति भयो, अरूको कति भयो, एउटैको 8-9 लाखको भयो। हिजो अस्तिको दिन मात्र हप्ता 10 दिन त हुँदैछ। अनि क्षति त भइरहेछ खोलो खने पनि, उही कसै कसैको नहुने आफ्नै ठाउँमा छ, नभए अस्ति यहाँभन्दा उताका पखाल जम्मै खाली थिएनन्। अनि अब के अरे क्षति त अब यस्तो पानी आउँछ नहोला कि भन्नै पर्यो, पुर्नु पुर्नु लागेको छ।
यस्तो पानी आउँदा त तपाईँहरूको मनमा ढुकढुक त हुन्छ होला नि होइन, बाढी पसेको हो कि भनेर?
हुन्छ नि बाढी त अब नपस भने पस्छ, ऊ लडिसक्यो हेर्नु थिएँ, लडिसक्यो आइसक्यो खोलो त अब छिन्नै यहाँ माथि आउँछ त फेरि हेर्दा हेर्दै लडिसक्यो ऊ पहिरो। हिजो अब यो पुल यताउता गरेर पुलै लड्छ र यहाँ खतम बनाउँछ है, यति हेर्नु होला, ऊ त्यहाँ झरिसक्यो ऊ त्यहाँ पनि। अब यो हाले पानी आएपछि अनि मान्छेले खोलो खनेको भन्नु उयो ठुलो पानी जान्छ अलि भन्ने मात्र, राम्रो भएन कहाँबाट भइछ त, पुरिदिनु पर्यो, हामीलाई बाटो व्यवस्था गरिदिनु पर्यो, अनि मात्रै बालेन शाहलाई हामी स्याबासी दिन्छौँ।
मेरो नाम चाहिँ गोलकुमारी घले हो। यहाँ हामी पसल गरेको धेरै वर्ष भयो, 10-11 वर्ष भइसक्यो क्या हामी यहाँ पसल गरेको। पहिले त्यस्तो थिएन नि यस्तो पानी आउने। अनि पहिले त यहाँ पिच रोड थियो, हामीले पसल गर्न आउँदाखेरि दुईवटा गाडी डबल हिँड्थ्यो। पछि अब त्यतिकै यो खोला यो वारी र पारी खान थालेपछि खोला आयो। खोला आउने भएपछि पहिले बरु नखाँदाखेरि हाम्रो यसरी विनाश भएको थिएन, पसेको थिएन।
हामीले सुनेको चाहिँ मेयर बालेन साहबले खोला खनेपछि यो क्षेत्रमा चाहिँ डुबान भएको छैन भनेर सुनेको।
डुबान भएको छैन। अस्ति भर्खरै मेरो एक गाडी सामान डुब्यो यहाँ। अस्ति भर्खर त्यो नोबेल ब्याङ्कबाट लोन निकालेर लिएर हालेको 10 लाखको सामान सबै डुबान भयो। अनि बिमा गरेको थियो, बिमा गरेको ठाउँमा पनि अनि बिमाले पनि ए अनि एक खण्ड खोजेर यहाँ न पैसा दिनु न के, कति बिल्लाबार भइरहेछ हामी व्यापारीलाई के थाहा त अरूलाई, यहाँ हुनेलाई पो थाहा छ।
अहिले त फेरि ठुलो पानी परिरहेछ, तपाईँहरूलाई त डर लागिरह होला नि।
डर लागिरहेछ नि। यत्रो अस्ति राति 12 बजी छिरेको यहाँ 13 गते यहाँ सबै भालबारी छिरेर मेरो एक गाडी सामान बिग्रेको घरमा लगेर राखेको छ।
कति जति क्षति भएको थियो?
त्यो 7-8 लाख जतिको सामान भिजेको छ सबै।
बालेन साहबको यो कार्य चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
अब अब यो खोलाको खोलै निकालेको त सबैले ठिकै भन्छ, ठिकै हो। यो यसरी निकालेपछि त अब यो व्यवस्थापन गरिदिनु पर्यो नि त। वारिपारि कि वाल लाएर हुन्छ कि ठाला हालेर हुन्छ कि के गरेर त्यो व्यवस्था त गरिदिनु पर्यो नि। अब एक वर्ष बित्नु लागिसक्यो, केही गरेको छैन। हामीले ओडामा गएर हार गोहार गऱ्यो, एकछिन आएर हेर्छ, यता हेर्छ उता हेर्छ, जान्छ, हुन्छ हुन्छ भन्छ। ओडाको मान्छेले पनि केही पनि गर्दैन, कोही बालेनको मान्छेले पनि केही पनि गर्दैन। सबै हिजो एकछिन दोजार ल्यायो, यही एउटा दुईवटा ढुङ्गाहरू माटो निकालेर फाल्यो, त्यति त हुने। अब के गर्नु?
तपाईँ बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
अब जसरी अब यो बिगारेको छ त्यसै गरी सपारेर बनाइदियो भने राम्रै हो नि त। अब
तपाईँहरूले चाहिँ यसले असर परेको छ कि छैन?
असर परेको छ नि हामीलाई त। यो खोला खोलेपछि 2-3 चोटि पसिसक्यो। मेरो पोहोर पर्दाखेरि चाहिँ त्यति विनाश भएन होइन यहाँ। यसपालि त अस्ति 13 गते राति त यो सबै खोला सिँगो यहीँ पसलमा छिरेको, यहीँ छिमेकीले देखिरहेको छ। एक गाडी सामान सबै भिजेको, मेरो सबै भिजेर गाडीमा हालेर घरमा लगेर कोही धोयो, कोही त्यसै थुपारिराखेको छ। अनि अस्ति हामीले जुन ब्याङ्कमा लोन निकालेर बिमा गरेको थियो होइन, त्यो बिमाले पनि पैसा दिने कुरै गरेको छैन। हामीलाई कहिले के चाहियो भन्छ, कहिले गाविसको सिफारिस चाहियो भन्छ, कहिले के भन्छ, त्यतिकै लफडा गरिरहेको छ। हामीले बिमा गरेर पनि नहुने रहेछ, के गर्ने अब?
यो खोला खनेपछि चाहिँ तपाईँको व्यापारमा असर परेको छ कि छैन?
असर धेरै परेको छ नि खोला खनेपछि त। यो खोला गनाउँछ। अस्ति भर्खर यो पानी नपर्दा 2-3 महिना पानी नपर्दाखेरि त हामी यहाँ सासै फेर्नु कति गाह्रो थियो। अब अरू बेला मौसममा एकचोटि बिरामी हुन्थ्यो भने यसपालि 3-4 चोटि सुतिसक्यो हामी बिरामी भएर। कति औषधि गर्नु, कति खानु, यहाँ गन्धले कति सास फेर्ने कति अप्ठ्यारो हुन्छ नि। कहाँ गएर बसौँ, जाउँ भने कहाँ जाउँ? यहीँ बसेको 10-12 वर्ष भयो, यहाँभन्दा बाहिर जाउँ भने भाडा तिर्नु सक्ने छैन, अब व्यवहार पनि छैन भाडा तिर्नलाई, कहाँ जाउँ जाउँ भने।
यो क्षेत्रमा चाहिँ भाडा सस्तो छ हो?
यहाँ चाहिँ सस्तो छ, अरूमा हेरेर सस्तो छ, भाडा सस्तो छ। घरबेरीहरूले अब घरबेरी हेरेर हाम्रो चाहिँ घरबेरी राम्रो छ। अनि अब लकडाउनको बेलामा नि छुट गरिदियो, बस्नु गरेर खानु भन्ने खालको छ। हाम्रो घरबेरी धेरै राम्रो छ। अरूले त अब त्यसो भन्छ भन्दैन, कतिको त अब भाडा दिएन भने निस्केर जा निकाल नै गरेको छ। कति ठाउँमा मिडियाले देखाइरहेको छ। हाम्रो चाहिँ त्यस्तो छैन। घरबेरीले सकेसम्म बस्नु, व्यवहार गर्नु, खानु भनिरहेको छ। हाम्रो चाहिँ राम्रै गरिरहेको छ। त्यही भएर पनि जाउँ कहाँ जाउँ, अरू ठाउँमा सोध्नु गयो भने 1.5 लाख 2 लाख भाडा भन्छ। अब दिनको 10-12 हजार व्यवहार हुँदैन, कहाँबाट तिर्नु? अनि मान्छे बाउलिँदैन त। कतिजना मान्छेहरू व्यापार व्यवसाय नै नभएर डुबेर कतिजना आत्महत्या गरेर मरेको मिडियाले सुनिरहेको छ, देखाइरहेको छ। अब हामी त त्यसो गरेर मरौँ नि, मर्नु सकेको नि छैन, के गर्नु त?
यस्तै पानी ठुलो पऱ्यो भने यो भित्र नि तपाईँको पानी पस्छ नि।
पस्छ नि। ऊ यहाँ यसो बार लाउनुपर्छ हामीले, यहाँ यत्रो बार लगाइरहेको छ यहाँ।
पानी परेपछि चाहिँ तपाईँहरू चाहिँ यो पानी फाल्नलाई मात्रै।
पानी फाल्न रेडी भएर बस्नुपर्छ। यहाँ यही बार हालेको छैन अहिले चाहिँ, त्यति छ। अब उताको त्यो चौकीपट्टिको खोला आएपछि त यहाँ बार हाल्यो भने सिँगै खोलै पर्छ, सबै पर्छ, त्यस्तो छ।
धन्यवाद।
अब के गर्नु?
दर्शकवृन्द, यतिखेर हामी आइपुगेको छ कपनको मिलन चोकमा। यतिखेर पानी परिरहेको छ, कपनको खोलामा ठुलो बढिरहेको छ खोला। यहाँ चाहिँ मेयर बालेन शाहले खोला खनेपछि पानी पसेको छैन भनेको सुन्दै आएको छ, तर हामीले यहाँको व्यापारीहरूसँग प्रत्यक्ष कुराकानी गर्दा चाहिँ यहाँ पानी परेको र धेरै क्षति भएको भनेर पनि भनिरहनु भएको छ। दर्शकवृन्द, यो दृश्य हो कपनको मिलन चोक स्थितको मेयर बालेन शाहले खोलेको खोला। यहाँ चाहिँ डुवान पर्दैन भनेर भनिरहँदा पनि ऊ पानी परेको अवस्थामा एकैछिनमा पनि खोला बढेर यति ठुलो भइसकेको छ। अब यहाँको व्यापारीहरूलाई चाहिँ आफ्नो सामान जोगाउनलाई पनि हतार भएको छ। हजुर,
मेरो राजु खतिवडा, राजु खतिवडा।
अहिले चाहिँ यो खोला पनि बढिरहेको छ, यहाँलाई कतिको डर छ?
अब यो देखेकै खोला हो कहिले पनि। अहिले तुरुन्तै डराउनु पर्ने त के हो र, यस अब अहिले त बनिरहेछ त।
यो बालेन शाहले चाहिँ यो खोला खोलेपछि चाहिँ यो क्षेत्रमा पानी पस्दैन भन्ने पनि सुन्दै आएको छ। यो यस हो कि होइन? यो चाहिँ
यस्तो खोले अब भत्काएर पानी नपस्ने भन्दा नि हिजो अस्ति त पस्या हो। अहिले सफा गरेपछि अलि तलै छ पानी, नागेको चाहिँ देखिँदैन। अब नाग्दैन होला जस्तो लाग्छ। अब कत्रो पानी आउँछ भन्ने कुरो अब नाग्दै नाग्दैन भन्ने पनि सकिँदैन, किनभने उता के अरे बागमतीतिर जाँदाखेरि त डुबान भइरहेको त रहेछ नि, कसै गरी जोगाएर त जोगिएको छैन होइन। अलिकति केही न केही जोस् यो खोलो खोलेर अनि अहिले सफा गर्दाखेरि चाहिँ अलिकति जान्छ कि राम्रो गरी भन्ने जस्तो भइरहेछ।
कतिको जोखिम छ यो क्षेत्र?
जोखिम यही खोलोको हो, यसलाई समाधान गरेपछि त जोखिम हुँदैन। पानी जान थालेपछि त के जोखिम छैन यहाँ।
अहिले चाहिँ यो
होइन, पानीको लागि व्यवस्था, खोलाको लागि व्यवस्था गऱ्यो भने त जोखिम के हुन्छ र, हुँदैन नि त। त्यो नहुन्जेललाई मात्रै समस्या हो।
बालेन साहबको कार्य कस्तो लागिरहेछ?
ठिक छ, अब हुन त गर्न बाँकी नै छ फेरि। अब सबै यो गर्न लागिरहेछ भन्दा त अन्ध देखेको चाहिँ राम्रो लागिरहेछ, यहाँ त कामै भएको छैन नि, भत्काउने मात्रै त भए बनाएको छैन।
कसरी लिनुहुन्छ यहाँले चाहिँ?
होइन, अब बिस्तारै बिस्तारै बन्ला, तलबाट बन्दै आएको छ भन्ने छ, तल सातलेतिरबाट बन्दै आइरहेछ। त्यसपछि अब यहाँ पनि त बन्ला बिस्तारै बिस्तारै, अब कति समय लाग्छ भन्ने कुरो हो।
यहाँ चाहिँ मेयर बालेन शाहलाई के सुझाव दिन चाहनुहुन्छ?
उहाँलाई त के भन्ने, अब आफ्नो डिसिजनले काम गरिरहनु भएको छ, यस्तै गरिरहनु भन्छु। के भन्नु, उहाँको डिसिजन राम्रै देखिन्छ अहिले देख्दाखेरि।
धन्यवाद। कतिपयले मेयर बालेन शाहले खोला खनेपछि यहाँ डुवान नपरेको भनिरहँदा पनि यहाँ रहेको व्यवसायीहरूको धेरैको पसलमा क्षति भएको हामीले पाएका छौँ। यस्तै गतिविधि लिएर हामी पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।